राधाकृष्ण मैनालीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो समग्र मैले जति पनि पृष्ठभूमिमा भने यसको अर्थ भनेको विद्या भण्डारीसँग केपी शर्मा ओली डराउनु भएको हो भन्ने बुझिन्छ?
त्यो डराउने मात्रै होइन कि हावाकावा नै भएको हो। नभए अहिलेसम्म सायद मलाई लाग्छ विद्याको राजनीतिक पदार्पण, त्यसमा पनि खास गरी दासढुङ्गा पछाडिदेखि उनीहरू दुईजनाको सहकार्य पार्टीमा नै एउटा अनुपम थियो।
हो।
अनि विद्याले हर कुरोमा ओलीलाई समर्थन गर्ने र ओलीले हर कुरोमा विद्यालाई अग्रगति दिनको निम्ति क्रियाशील भएर लाग्ने कुरोकै कारणले विद्या दासढुङ्गा पछाडि तुरुन्तै पार्टीको केन्द्रीय कमिटीमा ल्याइयो।
हो।
त्यसपछि पछाडि गएर पार्टीको उपाध्यक्ष बनाइयो। त्यति मात्रै होइन, अरू धेरै महिलाहरू हुँदाहुँदै, अरू धेरै योग्यतम व्यक्ति हुँदाहुँदै विद्यालाई ओलीकै पहलमा राष्ट्रपति बनाइयो, दोस्रोचोटि पनि राष्ट्रपति बनाइयो।
हो।
अब त्यहाँ राष्ट्रपति हुँदा ओलीले जे गरे विद्याले पनि त्यही समर्थन गर्दै अगाडि आउनुभयो। राति 12 बजे पनि पार्लियामेन्ट विघटन गर्न उठेर सही गर्नुभयो। अब यहाँसम्मको दोस्ती उहाँहरूको बिचमा हुँदा हुँदै अब अहिले आएर जुन छटपटी देखा पर्यो त्यसमा मलाई लाग्छ अब विद्याजी राष्ट्रपतिबाट बाहिर आइसकेपछि पार्टी कार्यकर्ताको बिचमा जाँदा उहाँले के थाहा पाउनुभयो भने ओलीको पपुलारिटी अथवा ओलीको व्यक्तित्व अब आम मान्छेमा, कार्यकर्ताको बिचमा घट्दो रूपमा रहेको र पार्टीको प्रभाव पनि बिग्रिँदो रूपमा रहेको र ओली वास्तवमा दुई दुईचोटि तीन तीनचोटि प्रधानमन्त्री भएर भने आम जनताको हितमा काम गर्न नसकेको अनुभूति भइसकेपछि उनलाई पहिलेदेखि नै लागिराखेको सक्रिय राजनीतिमा जाने जुन इच्छा थियो त्यो इच्छा अरू तीव्र भएर आयो। अब त्यो तीव्र
मैनालीज्यू, जुन आइतबार उहाँहरूका बीचमा संवाद भयो च्यासलमै कि अब मिलेर जाने, एकअर्काका विरुद्धमा यसरी मञ्चबाट च्यालेन्ज गर्ने कुराहरू नगर्ने भनेर सहमति भयो भनेर बाहिर आउनुभयो उहाँहरू, तर त्यसको 3 दिन पनि बित्न नपाउँदै एक अर्काको अस्तित्व निमिट्यान्न पार्ने अवस्थामा उहाँहरूलाई कुन घटनाले पुर्यायो, के कारण उनीहरू त्यो 3 दिनमै फेरिनुपर्ने अवस्थामा पुगे भन्ने लाग्छ यहाँलाई?
अब ओलीले ल्याएर कुरोकानी दुईजना बसेपछि ओलीलाई के लागेको थियो भने मलाई लाग्छ विद्याले अब मेरो च्यालेन्ज गर्दिनन्, म अध्यक्ष हुन्छु पार्टीको, भइराखेकै छु, उनी बेसीमा बेसी उपाध्यक्षभन्दा बेसीको चाहना राख्दैनन् भन्ने ओलीको चाहना थियो होला। अब विद्याले अब उपाध्यक्ष भएर नबस्ने, अब तिमी उमेरको हिसाबले पनि वृद्ध भयौ, अनि अब कार्यकालको हिसाबले पनि दुई कार्यकाल बिताइसक्यौ, म चाहिँ अब पार्टी अध्यक्ष म नै हुँ भन्ने धारणा राखेपछि ओली विद्यासँग क्रुद्ध भए। अनि म हिजो जस्तो ओली आफू एक नम्बर ठानेर विद्यालाई 2 नम्बर 3 नम्बरको सहयोगीको रूपमा ठान्ने चलन थियो, त्योभन्दा बेसी त्यो ओलीले विद्यालाई त्योभन्दा उच्च स्थानमा सोचेकै थिएन। राष्ट्रपति हुँदा पनि उहाँका विभिन्न सार्वजनिक कार्यक्रममा पनि राष्ट्रपतिले भनेको कुरो पर्दैन, यो हुँदैन, चाहिँदैन भन्दै अगाडि आएको व्यक्तित्व।
पर्दैन, हो हो।
अब अहिले पनि विद्यालाई उनले जे भन्यो त्यही कुरो उसले मान्छिन् भन्दा विद्याले त्यो नमानिसकेपछि यिनी अरू धेरै रुष्ट भए।
त्यसो भने विद्या भण्डारीले भन्नुभएको एउटा कुरा हिजो मात्र उहाँले आफ्ना निकटस्थहरूलाई भेटेर मसँग ब्याकअप पावर छ र म त्यो केही दिनमा देखाउँछु भनेर उहाँले भन्नुभयो।
त्यो रुष्ट
त्यो उहाँसँग भएको भनिएको ब्याकअप पावर के हो र त्यही ब्याकअप पावरका कारणले केपी ओली झस्किएका हुन् त?
त्यो ब्याकअप भनेको कार्यकर्ताको सपोर्ट मेरो छ भन्ने हो। किन मान्छे अन्तर्राष्ट्रिय शक्ति पनि अब चिनले त खुलै समर्थन गरे, अब परोक्ष रूपले भनिन्छ कि इन्डियाको पनि खासै विरोध छैन भन्ने, अन्तर्राष्ट्रिय सपोर्ट पनि उनले के हदसम्म पाएको छ।
त्यति मात्रै हो?
अब चाइनाको सपोर्ट त खुलै रूपमा उनलाई चिन बोलाएर म चाहिँ तिम्रो वामपन्थी आन्दोलनलाई एकजुट गर भन्ने कुरो पब्लिकली नै चिनिया नेताहरूले भने। त्यसमा पनि चिनको त्यो विदेश विभाग प्रमुखले मात्रै होइन कि चिनको उपराष्ट्रपति भनेको चिनिया राज्यको सेकेन्ड म्यानले पनि भेटेर त्यहाँ उहाँलाई त्यो आश्वासन दिइसकेपछि त्यो पनि एउटा ब्याकअप हो।
हो, सेकेन्ड।
त्यो ब्याकअप भन्दा पनि मलाई लाग्छ विद्याले अहिले आँटेको चाहिँ कार्यकर्ताको ब्याकअप होला। किन विद्या भनेपछि अब एउटा नेता, अर्को मदनको विडो, अर्को चाहिँ ओलीको बिग्रेको व्यक्तित्व, अनि ओलीले अरू सबैलाई सिद्ध्याउँदै सिद्ध्याउँदै पार्टीलाई सङ्कटमा पारेको जुन अनुभूति छ, यी सब कुरोले गर्दा कार्यकर्ताको सपोर्टमा चाहिँ तुलनात्मक रूपमा जस्तो ओलीले ठाने भीम रावल जस्तो लखेट्न सकिन्छ भन्ने ओलीले ठाने, अब माधवलाई निकाले जस्तो सजिलैमा चाहिँ पार्टी सदस्य नदिएपछि थन्किहाल्छन् भन्ने ओलीले ठाने।
हो हो।
अब विद्याको ले चाहिँ ठानेको अहिलेसम्म के छ भने कार्यकर्ताको सपोर्ट पनि अन्तर्राष्ट्रिय सपोर्ट पनि मेरो पक्षमा छ भन्ने ठानेको छ। अब त्यो ठानाइ अनुसारकै भोलि वातावरणको अनुमान त लगाउन सकिन्छ, देखिया चाहिँ छैन। अब उनी साँच्चीकै
मैले चाहिँ यसलाई अझ हाम्रा श्रोताहरूलाई अझ बुझ्ने गरी यसलाई अलिक क्लियर नै पारौँ। जस्तो विद्याको ब्याकअप पावर यदि चाइना हो भने यही अवस्थामा, किनभने उहाँको ब्याकअप पावर कार्यकर्ता हुन् भन्ने कुरा यसपटकको केन्द्रीय कमिटीले मजाले देखिन सकेन। त्यसमाथि सचिवालय बैठकमा बोल्ने ईश्वर पोखरेलदेखि लिएर अरू नेताहरू केन्द्रीय कमिटीमा पुग्दासम्म बोल्न सक्नु भएन र जो जो उहाँको पक्षमा छन् भनिएको थियो, जस्तो पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल लगायत नेताहरू उहाँको पक्षमा खुलेर बोल्नु भएन, बरु उहाँ राजनीतिमा आउनुहुन्न भन्ने पक्षमा बोल्नुभयो। यही बीचमा विद्याको ब्याकअप पावर चाइना हो भने एक वर्ष पुगेपछि सरकारको नेतृत्व गरेको बल्ल भारतले भ्रमण दिएको छ, निम्तो दिएको छ भनिएको छ। त्यो भनेको विद्या सक्रिय हुन थालिन् र उनलाई चाइनाले चलाइरहेको छ, त्यसकारण अब ओलीलाई हामीले बोक्नु बाध्यता हुन्छ भनेर भारतले निमन्त्रणा दिएको हो भनेर मैले भने भने गल्ती हुन्छ?
मलाई सही नै भयो भन्ने लाग्दैन। किन इन्डियाले अहिले जुन बोलाउने भन्ने कुरो आएको छ त्यो एक वर्षदेखि कोसिस हुँदा अब अहिले अलिअलि चर्चा चलेको छ, तैपनि भारतीय विदेश विभागले त्यो कुरो बोलिराखेका छैन। अन्दाजका आन्तरिक कुराहरू मात्रै चलेका छन्। अनि त्यो पनि बेलुका जाऊ बिहान फर्केर आऊ भनेर भनेको छ। त्यो कति हदसम्म हो? त्यसमा पनि यता काङ्ग्रेससँग एमालेको अथवा यो गठबन्धन सरकार जुन हो त्यसको बिचमा पनि खटपट्टि अगाडि बढिराखेको छ। विश्वासको मत लिनुपर्ने अवस्था छ, सरकार गिर्नुपर्ने अवस्था छ। अहिले जहाँसम्म तपाईँले अहिले केन्द्रीय समितिका सदस्यहरूको
हो, उहाँको पक्षमा देखिनु भएन।
ओलीले दम्काएपछि डराए भन्ने जुन सवाल छ त्यो धेरै हदसम्म के हो भने ओली अहिले सरकारमा छन्, अनि धेरै प्रभावशाली नेताहरू सरकारमै छन्। अब ओली रिसाउने बित्तिकै त बेलुका पदै खुसी। अब भएका मलाई लाग्छ त्यहाँ भएका नेताहरू धेरै त पदमुखी नै छन्।
हो।
ईश्वर पोखरेलदेखि लिएर पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल यिनीहरू दिलदेखि ओलीसँग सहमत त छैनन्, तर पद पाइराखेका बेलामा त्यो पदलाई सुरक्षित गर्न लाग्ने लालायत मन त यी सबैमा थियो। यो सरकारमा हुँदाखेरि त्यो उनीहरू बोल्न सकेनन्। नबोलेपछि तलका केन्द्रीय सदस्यहरूमा उकुस मुकुस भयो, डराएर त्यो अगाडि बसेका छन्। अब मलाई लाग्छ उनको विद्यालय छोडेको ब्याकअप यदि सही हो भने त्यो ब्याकअप भनेको तल जिल्ला स्तरका त्यहाँभन्दा मुनिका कार्यकर्ताहरूको सपोर्ट हो। अब त्यो सपोर्ट चाहिँ विद्यालय अहिलेसम्म सोचाइमा मेरो पक्षमा अलिक बलियो छ भन्ने उनलाई लागेको छ। अब मलाई त केही न केही रूपमा
त्यो भनेको अब उहाँले त्यो ब्याकअपलाई चाहिँ कहाँ प्रस्फुटित गराउनुहुन्छ त? विधान महाधिवेशनमा प्रस्फुटित गराउनुहुन्छ, त्यो बेलासम्म सक्नुहुन्छ वा महाधिवेशनै कुर्नुपर्छ?
अब यो उहाँले भनेअनुसार अब उहाँ देश भ्रमणमा निस्किने अरे। देश भ्रमणमा निस्किँदाखेरि सायद उहाँकोसँग भेटघाट गर्ने सङ्ख्या तल कार्यकर्ताको अलि धेरै बढ्यो भने उहाँले भने ब्याकअप त्यो मुख्य पार्ट यही हो।
हो।
त्यो सेकेन्ड पार्ट भनेको त त्यो विदेशी सहमति पनि हो। अब अर्को शक्ति भनेको के हो भने काङ्ग्रेस र एमालेको सरकारमा हुने खटपट्टि पनि उहाँको एउटा शक्ति हो। किन यो खटपट पनि सब त्यसै बसिराखेका छैन। किन ओलीलाई चाइनाले पनि मन पराएको छैन भन्ने कुरो त पुष्टि भइसक्यो र इन्डियाले पनि मन पराएको छैन भन्ने कुरो त अहिले बोलाउन खोजे पनि म चाहिँ यो एक वर्षको दौरमा बल्ल बल्ल त्यति सिम्टम अगाडि आएछ भनेर त्यो खुसी भएर होइन।
हो।
म चाहिँ त्यो अवस्थाले गर्दा अन्तर्राष्ट्रिय पोजिसन पनि राम्रो छैन। अब सरकारबाट फुट्ने बित्तिकै ओलीको हैसियत धेरै कमजोर हुन्छ। यी सब कुरो आकलन गरेर विद्यालय यो भने हुनसक्छ। अब त्यो भने अनुसार नै भयो भने त विद्याको स्थिति राम्रो हुने मा चाहिँ ओलीको स्थिति कमजोर हुने हुन्छ। तर त्यति धेरै नभयो भने पनि एउटा ओलीले जुन निर्णय गरे र विद्यालाई पार्टीमा आउन नदिने जुन स्थिति गरे त्यसले एमालेमा एउटा समस्या चाहिँ थप्यो। म चाहिँ अब अहिले जस्तो एमाले ओलीकै नेतृत्वमा चुप्प लागेर अगाडि बढ्छ भन्ने सोचिया थियो, त्यसमा एउटा भाँजो रह्यो। त यो भाँजो कतिसम्म सशक्त हुन्छ अझै हेर्नु छ। अनुमान त मैले अहिले भने जस्तै विद्या भ्रमणमा गएपछि कार्यकर्ताको सपोर्ट बढ्छ भन्ने पनि हो।
ओके।
अब चाहिँ त्यो बढ्ने सपोर्टले अनि सरकार गिर्ने सम्भावनाका कुराले पनि विद्याले ब्याकअप भन्ने हुनसक्छ, त्योभन्दा बाह्य सपोर्ट पनि मिलो छ भने ब्याकअप हुनसक्छ। र यी सबै सम्भावनाका कुरा हुन्, अहिले नै पुष्टि भएको छैन।
ओके।
र सम्भावनाले मलाई सार कति लाग्छ भने अब यो ओलीको निर्णय एमालेकै निम्ति र स्वयं ओलीकै निम्ति पनि अनुकूल भएन। यसले अप्ठ्यारो पोजिसन ओलीलाई नै ल्याउन सक्ने सम्भावना चाहिँ बलियो भएर अगाडि आएको।
यो पाटोलाई यहीँ बिट मारौँ। अर्को पाटोबाट हेर्दाखेरि विद्या भण्डारीले दुई दुई कार्यकाल राष्ट्रपति, देशको एक नम्बर वरीयताको पदमा बसेर के दिन बाँकी रह्यो र अब उहाँ फेरि सक्रिय राजनीतिमा आएर गणतान्त्रिक व्यवस्थालाई कमजोर बनाएर राजनीतिमा आएर के दिनुहुन्छ उहाँले, जसका कारणले उहाँ मरिमेट्दै हुनुहुन्छ भन्ने अर्को पक्ष छ नि, त्यो पाटोबाट हेऱ्यो भने।
अब यो पाटो मलाई के लाग्छ भने एउटा अलि भावनाको पाटो हो। अब विद्या सरकारबाट राष्ट्रपतिबाट बाहिर आइसकेपछि उनले के थाहा पाइन्, पार्टीको पोजिसन अनि पार्टीले गर्नुपर्ने जनसुधारको अब जुन काम हो त्यो भएनछ भन्ने कुरो उनलाई लागिसकेपछि अब एकचोटि फेरि यो सङ्कटमा कानुनले पनि नरोकेको अवस्थाबाट यो पार्टीको उद्धार अथवा मदनको विचारको चाहिँ उद्धार गर्ने कुरोमा लाग्नुपर्छ भन्ने कुरो उनले सोच्या हुनसक्छ। किन हिजोको भन्दा त्यो अलिक प्रबल आएको हुनसक्छ। अब त्यसको साथसाथै मलाई के
दुई दुई पटक देशको फर्स्ट म्यान भएर बसेको व्यक्तिले मदनको विचारको उद्धार गर्न नसक्ने, आज पार्टीमा आएर केही सीमित कार्यकर्ताको नेता भएर उहाँले उद्धार गर्न सक्नुहुन्छ भन्ने प्रश्न हो नि उहाँमाथि त आज।
होइन, अब त्यो कति गर्नुहुन्छ त भोलिका कुरा हुन्। उनको चाहना चाहिँ मैले देखेको के हो भने किन राष्ट्रपति हिजो मन्त्री हुँदा र राष्ट्रपति हुँदा देशलाई सुधारको बाटोमा अग्रगति दिने ठाउँ जति हुन्थ्यो त्योभन्दा सक्रिय राजनीति पार्टी अध्यक्ष र भोलि प्रधानमन्त्री नै भएर मात्रै सुधार गर्न सकिन्छ भन्ने कुरो त संसदीय व्यवस्थाको एउटा आधार पनि हो। किन राष्ट्रपतिले केही गर्न सक्ने होइन, सम्मान खानपिन दान त अगाडि होला। एउटा मन्त्रीको हैसियत जतिको पनि राष्ट्रपतिको हैसियत आम सुधारको निम्ति हुँदैन, एउटा सिम्बलको निम्ति मात्रै हुन्छ। त्यो कुरो सायद विद्यालय त्यहाँ पुगेपछि अझ राम्ररी बुझिनु होला। अब त्यति मात्रै भएर मलाई अहिले के पनि लाग्छ भने अर्को खेल भनेको चाहिँ अब अहिलेका जति पार्टी नेताहरू छन् चाहिँ ती पार्टी नेताहरू काङ्ग्रेसका, एमालेका, समाजवादीका अनि माओवादीका सबै नेताहरू चाहिँ यो जनताको नजरमा गिरेका छन्, भ्रष्टाचारमा डुबेका छन् अनि आफै सुधार गर्न सकेका छैनन्। र यसैले एउटा पार्टीमा सुधारको जरुरत छ भन्ने कुरो सायद उनले पनि बुझिन् र यी गनाका नेताहरू त्यहाँ अन्तर्राष्ट्रिय त्यहाँ राजनीतिमा भन्ने हो भने अब यी चिनको पनि नजिकमा नभएका र भारतको पनि नजिकमा नभएका यी शक्तिहरू भइसकेपछि सायद मलाई लाग्छ दुईटै छिमेकीहरूले यहाँ राजनीतिक सुधार चाहेका छन् कि नभए चिनियाहरूले अहिलेसम्म कुनै पनि नेपाली नेताहरूलाई बोलाएर यसो गर यसो गरिदिएदेखि चाहिँ देशको हित हुन्थ्यो भनेर पब्लिकली सुझाव दिने गर्दैनथे, यसपालि उनले गरे। त यसको अर्थ अब तिनीहरूले पनि यहाँ नेपालमा सुधार भएन भने, राजनीतिक सुधार भएन भने यो व्यवस्था टिक्दैन र यसले अवस्था झन् गम्भीर बनाउँछ र चिनकै निम्ति पनि अप्ठ्यारो र इन्डियाकै निम्ति पनि अप्ठ्यारो भन्ने चाहिँ यो भौगोलिक सम्पर्कको कुरो पनि अगाडि आएको हुनसक्छ। यसैले गर्दाखेरि सायद यी सबै कुरोलाई जोडेर विद्याले ब्याकअप भन्न सक्छ। अब उनले भने जस्तै भयो भने त यहाँ सत्ताको अरू खेलहरू त अगाडि आउन सक्छन्।
ओके।
अरू खेलले अझै पनि यी नेताहरूलाई भनेको अहिलेका नेताहरू काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू अरू सङ्कट आउन सक्छ र सुधारको बाटोहरू अगाडि आउन सक्छन्। अब होइन यी सबै मनोगत मात्रै भइदिए भने त ओली राज र यिनै नेताहरूको बिग्रिने देशमा फेरि सडक तताउने कुरो अगाडि आउन सक्छ। अनि सडक तातेर फेरि सुधारको बाटोमा जाँदा अरू अप्ठ्यारा दिनहरू देशमा आउन सक्छन्। त्यो चाहिँ के हुन्छ भोलिका दिनले बताउँछ।
मैनालीज्यू, आज यहाँलाई लाग्दैन कि अहिले बहस चाहिँ कुन पाटोबाट हुनुपर्थ्यो भन्ने लाग्छ भने जुन पाटोबाट आज बहसै भएको छैन, विद्या भण्डारीको उहाँको ब्याकअप पावर, उहाँको चाहिँ छिमेकीहरूप्रति उहाँको सदा उहाँप्रतिको सदाशयता र उहाँको सम्बन्ध, त्यो कुरालाई उहाँले अभिभावकीय भूमिकामा रहेर अर्थात् यहाँहरू जस्तो वैचारिक धारको नेतृत्व गर्ने र पार्टीभित्रको नेतृत्व चाहिँ ईश्वर पोखरेल जस्ता व्यक्तिहरू, शङ्कर पोखरेल जस्ता व्यक्तिहरू, योगेश भट्टराई जस्ता व्यक्तिहरू त्यहाँ छन् नि दोस्रो पुस्ता, उनीहरू मार्फत पार्टीको नेतृत्व गराउने र वैचारिक धारको नेतृत्व र त्यो सहयोग बाहिरबाट गर्न सक्नुपर्थ्यो। आज एमाले भित्रको विद्रोह भनेको विद्या भण्डारीको विद्रोह होइन कि आम कार्यकर्ताले चाहेको त दोस्रो पक्षका नेताहरूको विद्रोह हुनुपर्थ्यो नि। योतर्फ त बहसै भएको देखिन्न, न एमालेमा भएको छ, न मिडियामा भएको छ, न कुनै कार्यकर्ता वृत्तमा भएको छ। हुनुपर्ने यो होइन र?
होइन, त्यहाँ त्यो त विद्या आफै जाँदा त ओलीले जसरी त्यहाँ विद्या र ओलीको जुन हिजोदेखिको मित्रता थियो, त्यो मित्रतामा विद्यालाई नै त्यहाँ दम्पट लाउने खालको थियो ओलीले। अरू सुधारको निम्ति त्यहाँ कसैले बोल्ने अथवा विद्याले बोलेको त्यहाँलाई कुरोलाई सुन्ने अथवा अरू बोलेर चाहिँ सुधारको बाटोमा लान सक्ने सम्भावना त छँदै थिएन। त्यहाँ ओलीको पार्टीमा जुन निरङ्कुशता अगाडि बढेको थियो, त्यहाँ चुइक्क बोल्यो कि जस्तो बिन्दा पाण्डेले सामान्य सुझाव युट्युब मिडियामा दिने बित्तिकै 6 महिना निलम्बन।
हो।
त्यहाँ भीमरावले पार्टीमा कम्पिटिसन गरे बापतमा पार्टी सदस्य खारिज। त्यो तहमा अब अहिले विद्याले विकल्प को रूपमा म अगाडि आउँछु, तपाईँ 70 वर्षभन्दा माथि पुगे हुनाले तपाईँ आरामले बस्नुहोस् भने बापतमा पार्टी सदस्य खारिज। यो तहमा पुग्ने चाहिँ ओलीले अरू सुधार गर्न सक्ने सम्भावना त देखिँदैन। अनि
त्यो उहाँले सकिँदैन, तर अहिले जो मैले अघि भनेको दोस्रो पुस्ता छ नि, त्यो पुस्ताले चाहिँ
होइन, हुनुपर्ने कुरो त मैले भनेकै हो। अझ विद्याभन्दा पनि अझ जुनियर साथीहरू है ओलीले सडकमा चाहिँ सत्ता हस्तान्तरण गरेर ओली पनि बाहिर बहिर्गमनमा जाने अनि नयाँ टिमले चाहिँ देशलाई सुधार गरेर जानुपर्ने कुरो हो, यो रियालिटी हो।
हो।
तर त्यो सम्भव अहिले ओलीको नेतृत्वबाट हुन नभएपछि विद्या आफै अगाडि सरेन, उनलाई पनि दोत्याउने अवस्था अहिले आएको छ।
त्यो पुस्ता यति डरपोक पुस्ता भयो कि विद्या भण्डारी आउँछु र केपी ओलीको नेतृत्व म चाहिँ समाप्त गर्छु अब उहाँको भन्दाखेरि उहाँको पक्षमा पनि बोल्न नसक्ने, अनि पार्टीभित्र हामी दबाब दिन सक्छौँ, हामी दबाब दिन्छौँ, अब हामी हो यो पार्टीको लिडर भनेर पनि भन्न नसक्ने, त्यो लेजी पुस्ता चाहिँ किन यतिसम्म लेजी भएको, किन त्यसले चाहिँ विगतको आफ्नो चाहिँ धरातल देखाउन सकेन?
जसले गर्दाखेरि त अनि यो त मेरो पुस्तामा पिल्सिएको, अनि मेरो पुस्तामा पिल्सिएको यो जुन पार्टीको सेकेन्ड ऱ्याङ्क छ, यो अवसरमा मात्रै हुर्किया छ क्या, विचारमा हुर्किया छैन। त्यो हुनाले उसले अवसर खोज्छ अनि त्यसको विचार अगाडि दिन सक्ने अवस्थामा छैन। किन त्यहाँ देखिन्छ नि अलिअलि विचारमा छलफल गर्ने घनश्यामले त्यसलाई पनि बाहिर बाहिर निकालिहाले, भीमरावलाई पनि बाहिर निकालिहाले। त्यहाँ बोल्न सक्ने र अलिकति विचारलाई तुनेर अड्न सक्ने कुरो अस्ति देख्यो नि ईश्वर पोखरेल, अहिले जुन प्रखरबाट ईश्वर पोखरेल अगाडि आएको थिए, अब सायद उनलाई केही लोभानी बापानी केही बताइयो होला, उनी चुप लागेर बसे।
हो।
चाहिँ त्यो खालको सेकेन्ड ऱ्याङ्क छ, त्यही भएको हुनाले त एमालेको यो दुर्गति भएको। नभए अहिले यति बदनाम भएको लिडरसिपलाई पनि राखेर एमालेमा चाहिँ चुप लागेर बस्ने अवस्थामा त्यसको कार्यकर्ता बेस होइन। जति नेतृत्व बदनाम छ त्यति कार्यकर्ता त अहिले पनि एमालेमा बदनाम छैनन्। चाहिँ हुन त अरू पार्टीमा पनि त्यही हो, अरू पार्टीभन्दा पनि एमालेमा कार्यकर्ताको बेस त अहिले पनि राम्रै छ, तर नेतृत्व बदनाम छ।
हो।
त्यो बदनाम नेतृत्वलाई त्यो कार्यकर्ता किन फ्याँक्न सक्दैन? ऊ एउटा उज्यालो डेमोक्रेटिक सोचमा विचारले विकसित भन्दा पनि अब अहिले बिस्तारै ऊ अवसरमा विकसित भएको छ, जहाँ अवसर पाउँछ त्यहाँ रमाउँछ। त्यो भएको हुनाले पार्टी पार्टी जस्तो नभएर पार्टी बिचौलिया जस्तो भयो। पार्टी कार्यकर्ताहरू नेता र जनताका बिचका बिचौलिया बनेका छन्। त्यही कारणले सहज रूपले रूपान्तरण हुन सकिरहेका छैन र विद्यालय जो कोसिस गरिन् त्यो पनि सङ्कटमा पर्दै अगाडि आएको छ। अब केही सम्भावना अगाडि त छन्, ती सम्भावना पनि लागू हुन सक्छ अथवा लागू नहुन सक्छन्। विद्यालय भने जस्तो नहुन पनि सक्छ, त परिकल्पना त्यो छ। अब त्यसै मलाई लाग्छ देशमा सुधारको बाटो, राजनीतिक सुधारको बाटो बिस्तारै सङ्कटमा पर्दैछ।
अन्तिममा पुष्पकमल दाहाल प्रचण्ड, जो राजावादीहरू सडकमा उफ्रिँदाखेरि सबैभन्दा बढी मुटु उहाँको दुख्छ र गणतन्त्र धरापमा पर्यो भन्दै मिडियाबाजी गर्नेदेखि लिएर 3-4 नेताहरू सँगै बसेर अब व्यवस्था जोगाउँ है, ल भाइहरू कम्मर कसौँ भनेर उहाँ बैठक गर्नुहुन्छ। तर यो संविधानमाथिको प्रहार भनेको त व्यवस्थामाथिको प्रहार होला, अर्थात् संवैधानिक नैतिकताको प्रहार भनेको त व्यवस्थामाथिको प्रहार होला। उहाँले विद्या भण्डारी जस्तो व्यक्तिलाई उहाँ अभिभावकीय भूमिकामै बस्नु सही भन्नुको साटो संविधानमाथिको प्रहार त त्यो होला नि त। हामीले उपराष्ट्रपतिलाई ल्याइसक्यौँ, राष्ट्रपतिलाई उहाँहरू नल्याउने भनेर उहाँ गणतन्त्रमाथि प्रहार गर्दै हुनुहुन्न आज?
होइन, उनलाई लागेको चाहिँ थिएन। उनको प्रचण्डको बुद्धि भने पनि दीर्घकालीन सोचको छैन नि। अब अहिले ओलीले उनलाई सरकारबाट हटाएको हुनाले अब ओलीलाई सङ्कट पार्नु उनको अहिले आफ्नो धर्म बनेको छ। चाहिँ त्यसमा कुनै राजनीतिक सोचको कुरो भन्दा पनि कताबाट आउँछ ओलीलाई सङ्कट पार्ने कुरोमा उनी निर्लिप्त भएर लागेका छन् र उनी त्योभन्दा अरू कुरो सोच्दैनन्। म चाहिँ अब त्यो कुरो विद्यालयमा अझ बल पुग्या हो। म चाहिँ उनी त्योभन्दा राष्ट्रिय नेता, राष्ट्रवादी नेता अथवा राष्ट्रिय स्तरको नेताको व्यक्तित्व प्रचण्डले बनाउन खोज्या भए 10 वर्षको जनयुद्ध पछाडि त उनी देशको सुधारक भएर आउनु पर्थ्यो, देशको शासक भएर होइन।
हो।
उनी त त्यहाँ गएर शासन र मोजमस्तीको कुरोमा मात्रै पुगे। त्यस कारण उनीबाट पनि सुधारको बाटोको कुनै परिकल्पना अब अहिले जस्तो शेरबहादुरबाट सुधारको परिकल्पनाको आश गर्न सकिँदैन, त्यस्तै प्रचण्डबाट पनि गर्न सकिँदैन। र अब अन्त्यमा गएर ओलीको पनि त्यही दाउ भयो र माधवको पनि त्यही स्थिति आएको हुनाले पुराना नेताबाट सुधारको आशा भन्दा पनि यिनीहरूलाई कसरी विदाई गर्ने भन्ने समस्या देशको एक नम्बरमा छ।
ओके, अन्तिममा म अन्तिममा छु, मलाई एकदम
मलाई लाग्छ यिनीहरूलाई विदाई गर्न सक्ने हो भने देश अलिक सजिलो गरी अगाडि जानुपर्छ।
ओके, म अन्तिममा छु, एकदम छोटोमा बताइदिनु होला। वामदेव गौतम एमालेको ढोका ढकढक्याई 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 नभएपछि बल्ल तल्ल एकीकृत समाजवादीमा पुग्नुभयो, तर त्यहाँ पुगेको 2-3 दिन बित्न नपाउँदै म पार्टी छोडिदिन सक्छु भनेर सार्वजनिक कार्यक्रमबाट घुर्की लगाउँदै हिँड्नु भएको छ। यसको अर्थ के हो?
अनि अब वामदेव वास्तवमा काहीँ पनि उपयोगी रूपमा हिजो जति अलिक उपयोगी देखिन्थे त्यो पनि थुप्रै हल्लाको बिचमा महत्त्वाकांक्षाको डल्लो बोकेर हिँडेका थिए। अब अहिले पनि उनको मुख्य कुरो भनेको कताबाट हुन्छ त्यो प्रधानमन्त्री पदमा जाने हो, जस्तो ओलीको दाउ हो, जस्तो प्रचण्डको दाउ हो, त्यस्तै ओलीको अब वामदेवको दाउ पनि त्यो प्रधानमन्त्री पदमा पुग्ने हो, त्यहाँभन्दा अरू कुरो केही पनि उनको पनि छैन। त्यस कारण उनी कहीँ गएर केही सुधार हुन्छ भन्ने आशा राख्नु भनेको त्यो विगतलाई बिर्सिनु हो। त्यस कारण उनीबाट केही प्रगति हुनेवाला छैन र उनी जहाँ गए पनि त्यहाँ समस्या क्रिएट गर्छन्। समस्या क्रिएटरको रूपमा वामदेवको व्यक्तित्व आएको छ। ओली चाहिँ नलगे पनि त्यही हो, त्यहाँ जाने बित्तिकै ओलीसँग गरेर ओली प्रधानमन्त्री होइन म प्रधानमन्त्री, उनको अरूको त कुनै मागै छैन। अनि त्यही भएर ओलीले लगेर माधव
राष्ट्रिय सभामा जाँदा पनि राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउन कानुन संशोधन गर्नुपर्छ भन्ने व्यक्ति हो।
अनि त्यो होइन, त्यो खोजेकै राष्ट्रिय सभाबाट बनेर प्रधानमन्त्री बन्ने हो। उनको प्रधानमन्त्री बन्नुभन्दा अर्को लक्ष्य उनको छैन, देश सुधारको लक्ष्य छैन। त्यस कारण मलाई लाग्छ यी जम्मै पुराना नेताहरूबाट देश सुध्रिने नयाँ बाटोमा जाने कुनै कल्पनै छैन। त्यही पुरानो मध्येको एउटा कान्छो गैँडोको रूपमा त्यो वामदेव हुन्। उनीबाट पनि कुनै प्रगति देशले पाउँछ जस्तो मलाई लाग्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। मेरा केही आशय राख्ने मौका दिनुभयो तपाईँ र तपाईँको रेडियोलाई पनि धन्यवाद दिन चाहन्छु।